साथीहरू, राईले राईको विरोध चाहिँ गरेको होइन, तर हर्क साम्पाङले चाहिँ राजनीतिबाट सन्यास लिनुपर्छ भनेर चाहिँ उहाँ दाजुले भन्दै हुनुहुन्छ। एकैछिन उहाँको भनाइ सुनौँ है त साथीहरू।
राईले राईको विरोध चाहिँ गरेको होइन, तर हर्क साम्पाङ राईले चाहिँ राजनीतिबाट सन्यास लिनुपर्छ।
हजुर।
केही समय अगाडि चाहिँ जनकपुरको जानकी मन्दिर दर्शन गर्न जाँदाखेरि त्यहाँ चाहिँ रोक लगाएको देखियो।
ओहो। हजुर।
किन भन्दाखेरि केही समय अगाडि चाहिँ हर्क साम्पाङको धर्म संस्कृति पार्टीको आर्यन राईले चाहिँ राष्ट्रिय जनावर गाई खान पाउनुपर्छ भन्ने अभिव्यक्तिको कारणले हो।
हजुर।
राष्ट्रिय जनावर गाई भनेको चाहिँ हिन्दू धर्मावलम्बीको एक प्रतीक पनि हो र गौमाता पनि हो।
अभिव्यक्तिको कारणले हो, एकदम सही हो।
त्यसले गर्दाखेरि कसैको धर्ममाथि प्रहार गर्नु हुँदैन।
हो।
धर्म आफ्नो आस्था र इच्छा अनुसार मनाउने हो।
हुँदैन।
कुनै पनि मान्छे चाहिँ जातीय मुद्दा लिएर हिँड्छ भने देशलाई निकासा दिन सक्दैन।
एकदम सही हो। हजुर।
कुनै पनि व्यक्तिले धार्मिक आस्थाको विषयको मुद्दा उठाएर हिँड्छ भने कहिले पनि यी दुईटा कुराले चाहिँ देश र जनताको लागि कहिले निकासा दिन सक्दैन।
हो।
किन भन्दाखेरि हर्क साम्पाङले अहिले भन्नुभएको छ हामी लडाकुको सन्तान हौँ भनेको छ।
हो, एकदम सही हो।
हामी लडाकुको सन्तान होइनौँ क्या, हामी नेपाली हौँ, यो बुझौँ। हामी किराँत प्रदेश चाहियो भनेको छन्, हामी किराँत प्रदेश होइन कि हामी सबै नेपाली हौँ।
हो, एकदम सही हो। हजुर।
हामीलाई एउटै प्रदेश भए पनि के मतलब भयो, हामी नेपाली मिलेर बस्न सक्नु पर्यो।
हो, एकदम सही हो। हो, सही हो।
हामी किन लडाकु हुनु पर्यो त, किन लड्नु पर्यो?
सक्नु पर्यो।
हामी एक अर्का नेपाली नेपाली किन लड्ने?
हो, एकदम सही हो।
सकिन्छ भने अमेरिकासित लड न हर्क दाजु यार, ऊ त चाइनासित लड।
हो, सही हो। हो, एकदम सही हो।
हामी नेपाली नेपाली किन लड्ने क्या?
चाइनासित लड्ने हो नि त।
एक अर्कामा किन जातीय द्वन्द्व फैलाउने, किन धर्मको आस्थामाथि प्रहार गर्ने?
हो, सही हो।
राम्रो सभ्य भएर बोल्ने हो सकेसम्म कसरी हुन्छ?
हो, एकदम सही हो।
हामी एक आपसमा मिलेर बस्ने हो क्या। हुन त हामी राई लिम्बूहरूले मतवालीहरूले राजनीति गर्न चाहँदैन, राजनीतिको परिभाषा पनि त्यति आउँदैन, मलाई पनि आउँदैन, तर मैले सचेत मात्र गराएको है।
एकदम सही हो। सही हो। साथीहरू, उहाँ दाजुको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त।